स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सना सन्चै हुनुहुन्छ होला? पनि ठिकै नै फ्रेन्ड्स एन्ड गुड मर्निङ। बिहान बिहान पानीहरू ल्याएर चाहिँ खाना बनाउनु लागेको थियो, धोसे खाना। के भन्छ अरे, यसको घाम बिबिरा कस्तो थियो कि, अनि त्यसलाई पाउडर लगाइदियो जोगी जस्तो। बिहान बिहान बिहानै उठेर यस्तो सताएको नि यसले मलाई, यस्तो पिट्न मन लागिरहेको थियो मलाई। ए राल छोडेर हेर कपडा भिजाएर यस्तो राल छोड्दै पुरै छाड्थ्यो। फेरि फेरि यो टी सर्ट फेर्ने भएको। बोके छु नाइ रे के, बोके छु नाइ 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 भने आछा भने भया बसाल्तिर नाइ रे। बल्ल बल्ल यो पाउडरको ढक्कन खोलेर यतानु घाम बिबरामा सायद घाम चिर्क्या हुँदा त्यही भएर हो कि, अनि बल्ल खेल्न लाग्यो भनेको। आ त यहाँ घर लिप्नु छ भनेको यस्तो चिर्क्या यहाँ, मैले त्यो ताल्या भएर। फेरि यता चाहिँ राम्रो छ है, फेरि कस्तो अल्छी रहेछ चाहिँ नभन्नु होला। उतातिर राम्रो छ, यतातिर चिर्के हो, किनकि यहाँनिर खाल्टो थियो नि, अनि खाल्टोमा चाहिँ मैले माटो भरेर बराबर लेभल मिलाएको हो कि, अनि त्यही भएर यहाँनिर चिर्के जस्तो। हजुर के भन्नुहुन्छ तपाईँले फेरि? गुड मर्निङ भनिदेऊ त, गुड मर्निङ भनिदेऊ त, भनिदेऊ त। के भनेको हो? अनि अरू के भनेको त अनि? सानो सानो के भनेको अरू? के भनेको? हेर सबै पाउडर पोख्यो हेर। ढक्कन लगाऊ यसमा, ढक्कन लगाऊ त, ढक्कन, ढक्कन, बिर्को बिर्को लगाऊ त। लगाएको खै त? के भनेको हो? हा भनिदेऊ, भित्र आउँछन् नि। हा भनिदेऊ, भनिदेऊ सानो। गइए यो ग होइन, यो ग होइन, यसलाई पनि हा भनिदेऊ, भनिदेऊ त, भनिदेऊ, हा भनिदेऊ न। हातले हान्नु हुँदैन, मुखले भन्नुपर्छ। हा भनिदेऊ त सानो, भनिदेऊ त। गइए गइए त को गर्छ? कोही गर्छन्? कसैका बच्चा गर्छन् यस्तो? देख दाना पानी देख अझ। योले त मेरो झिना हराम गरेर भर्खर काउरा फेर्दै देख फेरि यहाँ भात दोस्ला। अब पोत्नु पर्यो। जिन्दगी कहिल्यै नसकिने भयो पोतेर। ओर्चेको ओर्ची ओर्चेको ओर्ची गर्छ मान्छेहरू, हिँडेको हिँडी गर्ने हुन्छ नि त, अनि कति ओर्जिन्छ भने माटो खेलाएको खेलाइ खेलाएको खेलाइ खेला खेलाइ के भन्छ नि, के अरे गाउँघरमा ग्यास चुलो पाउँदैन भन्ने गीत छ नि, त्यस्तो स्थिति छ के। मलाई त मायालुले गाउँले जीवन भन्छ भन्ने जस्तै भयो। यस्तो लिप्नुपर्छ, नलिप्यो भने फेरि ओर्जिन्छ, ओर्ज्यो भने फेरि नराम्रो देखिन्छ, आफूलाई पनि घिन लागिहाल्छ। अनि देख्ने मान्छेलाई पनि कस्तो अल्छी हो, घर पनि नलिप्ने भनिहाल्छन्। स्थिति नाजुक छ। लिपिराख्यो भने चिल्लो हुन्छ, अल्छी गऱ्यो भने फेरि यस्तै हुन्छ कि। त्यही माथि चल्लाहरूले त्यस्तो गर्छन्। नै ठ्याक्कै मेरो छोरो लम्पर साथेर के पेटीमा कत्रो हिँडिरहेको थियो, अब त हेर सुती सुती गर्छ। कस्तो कस्तो मान्छे हिँडाल्ने भनेर हेर नि टङ्ग्या मेरो खुट्टामा, त्यसलाई हिँडाल्नु रे। छोरा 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 आफै हिँड। चेपट्याएर डर पनि लाग्छ फेरि। तान्ने म छोडिदेऊ, छोरम धन्य के आऊ उठा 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 के उभ्यो उभ्यो औ औ औ औ औ औ औ औ औ एकैचोटि गुम गुम गर्दै यहाँ आइपुग्यो। सानो अब फेरि कहाँ हो त फेरि त्यहाँ कहाँ बस्नु चाहियो दे बस बस सानो छ्या छिछि भनिदियो छ्या भनिदियो छ्या छ्या छिछि गन्दा नो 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 भनिदियो त नो नो। कस्तो फोहोर बना लोटी लोटी। अब चाहिँ खोला जानुपर्छ यसो कपडा धुन। यसले आच्यु गरेछ आच्यु गयो आच्यु गयो सानो बेबी छ्या छ्या म गएँ बाई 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 म गएँ सानो म गएँ। उभ्यो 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 त्यस्तरी होइन क्या आउने उभिएर। हजुर यिनीहरू के मलाई गोल गोल घुम चेपट्यायो लोटिन्छ है। कहाँ जाने जाने छोरा कपी छोरा छोरा हात्ती छोरा त सानो हात्ती छोरा त हात्ती छोरा त छोरा हो छिची फोरी छ्या फोरी। कपडा धोएर आइयो कि मैले केही खान हुन्न भने मुख कपालबाट लुछेर मुखमा हात हाल्छ भनेको। मैले बिस्कुटको टुक्रो खाएको थिएँ अघि खल्तीमा राखेको थिएँ कि अनि यसले त कपालबाट पछाडिबाट लुछेर आफूले खायो मुखबाट निकालेर भर्खर मुखमा हालेको थिएँ बिल्लेको पनि थिएन खोसेर ल कि ल यस्तो छ जिन्दगी। आज पनि पानी पर्छ होला है कस्तो भयो पुरै मौसम पानी पर्ने जस्तो। अब त बर्खा लाग्यो गाह्रो छ जिन्दगी। आइ अब्बा कोही घर जाने भनेको थिएँ तर यस्तो पानी पर्ला फेरि भेटायो भने चाहिँ बाबुसँग त हुन्छ नि बाटोमा छिटा पर्न लाग्यो यस्तो गर्नु लाग्यो। कपडा देखाउँछु भनेर चाहिँ यस्तो गराएको कपडा उसले भएर टेकिदियो कि सबै चल्लाहरू भित्र आउने भयो पानी आयो। फोको परेको छु म चाहिँ। उहाँ कुर्सी आफ्नो लुक्न लाग्यो चल्लाहरू आएर बाहिर देख्यो देख पानी कपडा भर्खर धोएर सुकाएको उहाँ होस् भिजेकै कपडा लिएर नि के फाइदा नि भित्र भिजिहाल्ने हो। यो कपडा चाहिँ बाबुको लागि अस्ति दिदीहरू आउनुभएको थियो नि, अनि मैले भनेको थिएँ नि जो मोटी चाहिने नि अलिक पातली चाहिने हुनुहुन्थ्यो नि, मैले आन्टी घर गएर देखाएको थिएँ नि त्यहाँ दिदीलाई भान्जी आउनुभएको भन्थ्यो नि, हो त्यहाँको मम्मीले चाहिँ उसलाई किनेर ल्याइदिएको अरे कि, अनि उहीँ तल राखिदिनु भयो रहेछ। आज मम्मी आउनुभयो नि त घर, अनि मम्मीले चाहिँ ल्याइदिएर आउनुभएको छ यो बाबुको लागि हो अरे भनेर। कस्तो लाग्यो, राम्रो छ? जिनको प्यान्ट ए अनि टी सर्ट लुरे खोलामा गएर पानी खेलेर आयो, कपडा चेन्ज गर्न पठाएर पानी खेलेर। अनि म एउटा अर्को देखाउँछु तपाईँहरूलाई जो मेरो लागि पानीभित्र आउनलाई कस्तो पानी आएको आइ आएको आइ आएको आइ आएको आइ गर्छ भने एउटा चिज देखाउँछु कि तपाईँहरूलाई, जो मेरो लागि हो। मलाई पठाइदिनु भयो, पता नि कहाँ गयो क्याङक्याङ हेर्नु कस्तो लाग्यो।
मेरो लागि कंगन पहन के आना लाग्दैन त, राम्रो छ। यसै ठुलो मम्मीले दिएको रे मलाई के मलाई पठाइदिनु भएको अरे ठुलो मम्मीले। कुन चाहिँ ठुलो मम्मी भनेर सोध्नु होला फेरि, कुन चाहिँ भनेपछि जो बुढासँग आउनु भएको थियो नि त्यहाँ चाहिँ होइन, अर्को चाहिँ ठुलो मम्मी के। मैले जुडुवा हुनुहुन्छ अनि भनेको थिएँ, त्यहाँको फेस चाहिँ राम्रोसँग देखेको थिइनँ। उसको बैकल भएको ए झन्डै आएन यो भनेको लोटेन, बैकल भएको बेला देखाएको थियो नि, त्यो तालमा भएको बेला हो, त्यहाँ ठुलो मम्मीले दिएको अरे मलाई। मलाई पहिलोचोटि बाजी बित्दाखेरि आउनुभएको थियो त्यहाँ ठुलो मम्मी। अनि त्यतिखेर चाहिँ मलाई एक जोडी स्याल कुर्ता किनिदिनु भएको थियो। हेर न खोसेको अहिले म त केही लाउन दिन्न, के केही खान दिन्न, लाउन दिन्न, मुखबाट पनि खोसिहाल्छ। कहाँ हो त फेरि ढकल्दै ढकल्दै कहाँ हो? इन्डियन लाउरे।
ओहो, अब छोर अब हात अब काल
ओहो ओहो इन्डियन लाउरे। जात्रा झोला किन्न जानुभएको थियो क्या इन्डिया? अरू पैसा कमाउनु जान्छ नि यहाँ झोला किन्न।
किन्नु पर्यो एक दुईटा।
छुट्यो अङ्कल खै? अङ्कल आयो, अङ्कल ए हेरे आयो त सुटा नानी। अङ्कल
मैले के ल्याइदिनु भयो भन त? मागा मागा सानो इन्डियादेखि त मलाई पठाइदिनु भएको थियो खाने, तपाईँ आएर के ल्याइदिनु भयो भन भन मागा।
मुदाको बा
अब
आयो आयो भनेन मैले।
अङ्कल
अङ्कललाई नचिन्ने
खै अङ्कल
छे कस्तो अर्कै लाउनु यहाँ त।
सेन्ट हेर्नु, सेन्ट तिनवटा तिनवटा।
खै के ल्याउनु भयो? त्यही सेन्डल ल्याउनु जानुभयो?
अनि तपाईँहरूले मनपर्छ भनेर दिँदा,
के होला रे?
मनपर्छ भनेर दिँदा।
जात्रा बाटोमा के के ल्याउनु हुन्छ यहाँले?
कालु मलाई चिनेन तिमीले। आऊ भित्र आए। आ क्या भन्छ?
मम्मी यहाँ तपाईँले कपडा नधोएपछि सेन्ट छिटेर बस्ने।
ए एक वर्ष नधोयो नि पुग्छ।
ऊ एक वर्ष नधोए नि पुग्छ रे।
नै बाबुले मलाई चिन्नुहोस् क्या यता नहराएर।
यो चाहिँ तपाईँको लागि हो, केटा मान्छेको फोटो देखाइरहेको त।
आऊ कालु, आऊ यता आऊ, आऊ
गे ओहो पाउडर, यस्तै पाउडर त यहाँ पनि छ।
बाबुले भयो, आऊ यहाँ आऊ। तिमीलाई मैले मिठाई दिँदैछु, आऊ मिठाई खान आऊ। आऊ कालु आऊ।
हेर्न आउनु छोराको पावर
नाइ यो तल्ली तात्ने होइन त्यहाँ, यता आऊ। किन तल्ली तात्ने हो?
चल्ली काट्ने। यो जाँदाखेरि लगेको सर्ट यही लगाएर जानुभएको थियो।
लिन त बाबु पहिला जाकेट
यो चाहिँ यो नयाँ किन्नुभएछ, यो भेस्ट नयाँ किन्नुभएछ, यो सर्ट
त्यो ज्याकेट त्यो अर्को भाइले ल्याइदिएछ।
ल्याउनु पर्छ है।
नयाँ किन्नुभएछ,
आऊ त्यो कालो ब्लग यता।
कालेर आयो
यो टी सर्ट नयाँ किन्नुभएछ,
यसले मलाई चिन्न क्या आवाज?
तातो उयो
यो ट्र्याक नयाँ किन्नुभएछ।
मेरो लगायो कि
होइन यो हो कि लगाएको, यो पनि यहीँ लग्नुमा
यहीँ पऱ्यो त,
मेरो लगायो कि जहाँ
यहीँ किन आयो त अब दिन।
मलाई याद थिएन।
ए थोर लगाउने होस्। हेरे अच्छा
यो पोइन्ट नयाँ किन्नुभएछ।
कस्तो ल्याएको लुगा।
मिठाई खान आऊ भनेर बोलाउनु मलाई लास्टमा केही चाहिँ छैन यहाँ।
ल्याएको भन्ने त
किन सोध्नु त बिचार होला।
यसो घर सफा त यो अहिले पसल गएर लिइदिन्छु मैले होइन।
केही ल्याउनु भएन। कति जोर कपडा किन्नु भयो रहेछ भनेपछि एक जोर
ओहो दललाई फेरि पिट्ने होस्।
यो पोइन्ट पनि किने हो नि, यहीको पोइन्ट हो नि।
अब
एक जोर पोइन्ट भेस्ट किन्नुपर्छ अनि एउटा दुईटा।
नाइ तपाईँ छोराले मलाई चिन्न क्या बाबुजु। ए मलाई थाहा छ
अब मैले के भन्नु त। अनि यिनी सामान यी लाउनु सेन्टा मम्मी, सेन्टा यी
म हम के गाठी यता हेर।
सेन्टा
बा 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 यो वाला हेर्न, यो वाला फ्लेभर वाला रोज वाला ठिकै हेर्नु न।
सेन्टाको डिब्बा फेरि एक महिनामै सकेन। म त यस्तो थाहै पाएन, यस्तो समस्या मैले त सेन्टहरूको बारेमा नथाहा पाएँ।
ओहो कालो त माग्न बसिरहेको जस्तो तरिका। उठ यहाँ आ
लाउनु लाउनु सेन्टा।
उख्र बस
अँ यसको बास्ना राम्रो आउँदो रहेछ यसको भन्दा।
भाइ हेर अब खसास के फेरि तेरो बाबा मार
अनि यो चाहिँ हेर,
डराउँछु कालु तिमी।
अरूले
यो क्रिम हो मेरो फेस वासवाला।
क्रिम हो? तपाईँको यो भन्दाखेरि त अँ भन्नुहुन्थ्यो त तपाईँ त।
नाइ बोको घर अरू त छैन।
एउटा तपाईँको लागि सेन्ट, एउटा मम्मीको लागि सेन्ट, एउटा तपाईँ यो राख्नु।
मम्मीको लागि, मेरो लागि होइन, तपाईँ दुईटा भाउजूको लागि हो।
कसको लागि हो त? ए मम्मीलाई के ल्याइदिनु भयो त?
फेसन गाडीवालाहरूको। मम्मीलाई केही देखाएन।
ओ my God,
तर फेरि उ त्यो क्रिम ल ल पाउडर।
पाउडर। कोठा रोज्नुभयो त तपाईँले, उफ्रो घर त हेर्नुभयो, यहाँले रोजेको कोठा यो हो। अनि मैले चाहिँ यहाँलाई छोडिदिएँ भने जानु काम म बिच कोठामा को जान्छ?
मेरो बोली मात्रै कि मैले गर्ने केही होइन, मैले कोठाको कोही लग्दैन।
लगेर त को जाने हो र? न हाम्रो जाने पनि न तपाईँ।
अरू सेन्ट कहाँ फालेछ अहिले? एउटा त यो भयो,
खै त नै सुत्ने कुन कोठामा सुत्नुहुन्छ त अब त्यो भनेको के?
रातभरि हिँड्दै पनि घुम्दै पनि काटेको रात।
ओहो, यहाँ सकिहाल्नुहुन्छ क्या यही आँखामा पर्छ। खै यसको ढक्कन ल्याउनु। यस्तै गरी गरी सङ्लाइनु भयो यहाँहरूले त।
छिट्न दिन नि। ए भाउजू यता हेर्नु त, यतातिर त्यो भाहा हेर्नु एकचोटि।
के भए बिबिरा जस्तो खै
नै छ क्या।
अँ यति न
के गरिरहन्छ
ए त्यो तातोको बाफले हो तपाईँको, अब आफूलाई भइहाल्छ।
अघि इन्डियाबाट त्योबाट निस्केर आएर त्यो हावा चेन्ज भएर क्या
तपाईँ दाईको झन् ल्वात्त ल्वात्त चोक्दा खानु।
मौसम चेन्ज भएर तेरो दिल्लीदेखि हिँडेर म सुस्त सुस्त गरेर क्या यो होइन तपाईँको त।
म लुगा हान्छु यहाँ दुईटै डिब्बा लुगा छ क्या, सबै तपाईँहरू छिटसँग लाग्नु।
ल न डिब्बामा हाल्नु भएको थियो यो बाबुको त।
सिरिस आएर हुन त जे पनि त्यो सबैले रोज्छन्, म रोज्न दिन्न अहिले त। म रोजेँ अब यही लक्षण तिनी।
मैले भनिदिरहेको छु यो तपाईँको हो, यो माइली भाउजूको, यो माइली भाउजू जस्तै कलर छ, यो तपाईँ जस्तै, यो फेरि बाबुको होइन।
त्यो जस्तै छ।
छता ओहो उब्यो बाबु।
अब चाहिँ पानी ल्याउनु जानुपर्छ। ओहो, आज त इन्डियन लाउरेले हामीलाई पार्टी दिनुहुन्छ होला त। छोरा नि खुसी भयो गर्छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.